नेपाल भाषा तथा संस्कृति संघ झिपुजको दुई दिने कार्यक्रम आजबाट सुरु भएको छ। भाषा संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्नका लागि सो कार्यक्रम आयोजना गरिएको हो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
विराटनगर वडा नम्बर 10 स्थित रहेको बगलामुखी मन्दिरको प्राङ्गणमा चौथो महोत्सव आजबाट सुरु गरिएको हो। महोत्सवमा नेवा तथा विभिन्न जातीय परिकारका फुड स्टल, स्वदेशी हस्तकलाका स्टल राखिएको छ भने बेलुकी सांस्कृतिक कार्यक्रमसँगै स्टेज प्रस्तुति गरिने भएको छ। महोत्सव शुक्रबार र शनिबारको बेलुकी 4 बजेदेखि रातिको 9 बजेसम्म लाग्ने भएको झिपुजका अध्यक्ष भविष श्रेष्ठले जानकारी दिए। यस कार्यक्रमको मुख्य उद्देश्य संस्कृतिको संरक्षण तथा प्रवर्धन गर्ने उनले बताए।
चौथो नेवा महोत्सव भने पनि हामी नेवारहरूको मात्रै यहाँ विभिन्न जात जातिहरूको खानाहरू, वेशभूषाहरूको यो प्रदर्शनी हुन्छ र पर्यटन हाट भनेर विभिन्न पर्यटन डेस्टिनेसनहरूको फोटोहरू लागेको छ र विभिन्न महिला अपाङ्गता जो गाउँमा चाहिँ बनेको सामानहरूलाई बजारसम्म ल्याउन पनि यस्तो महोत्सवले केही सहयोग पुग्छ भन्ने उद्देश्यले हामी यस्तो विराट नेवा महोत्सव तथा पर्यटन हाट भनेर यो सुरुवात गरिरहेछौँ। विगत 4 वर्षदेखि गरिरहेछौँ। आज र भोलि 2 दिन, शुक्रबार र शनिबार चाहिँ यो हाम्रो नेवा महोत्सव लाग्छ। हामी सांस्कृतिक नृत्य, विभिन्न जात जातिहरूको सांस्कृतिक नृत्य, विभिन्न जात जातिहरूको खानाको परिकार, विभिन्न जात जातिहरूको भाषा वेशभूषाहरू चाहिँ प्रदर्शनीहरू गर्छौँ। यसमा महोत्सवको उद्देश्य चाहिँ हाम्रो यो सांस्कृतिक कल्चर, भाषा र संस्कृतिलाई चाहिँ अगाडि बढाउनको लागि र हाम्रो पहिचान, यो हाम्रो खानपिनहरू, लगाउने लुगाहरू चाहिँ हामी कस्तोहरू लगाउँछौँ, हामी के गर्छौँ, हाम्रो संस्कृति के हो, हाम्रो भाषा के हो भन्ने लाई यसलाई चाहिँ प्रचार प्रसारण गर्ने उद्देश्यले नै हामीले यो महोत्सव गर्छौँ। 4 बजेदेखि बेलुकाको 9 बजेसम्म चाहिँ 2 दिन, आज र भोलि शुक्रबार र शनिबार यो कार्यक्रम रहने जानकारी गराउँछु।
नेपाली भाषा तथा सांस्कृतिक संघले सामूहिक बेलविवाह, गाई जात्रा, व्रतबन्ध, लाखे नाच जस्ता विभिन्न कार्य गर्दै आइरहेको छ। यस संघ झिपुज जातीय सङ्ग्रहालयको पनि स्थापना गर्ने तयारीमा रहेको छ।